पीरमा कहिले झिरमा कहिले जन्जिरमा, कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
सौरभ सौरभ सौरभ, साले त्यो सौरभ फेरि गाउँ छिरिसक्यो। होइन, कसले देख्यो त्यो गाउँ छिरेको?
रमेशले देखाइरहेछ काका।
तिमीहरू एकअर्कालाई माया गर्छौ, चोखो माया गर्छौ। अब नरेन्द्र बाबुले सपोर्ट नगरिदिएकै कारण तिमीहरू जानु परेको अवस्था होला। चुप्पो लाएर बस्दिए भएदेखि हुन्थ्यो।
बाहिर बसेर फेरि के तमासा देखाइरहेको? खुर्को भित्र गएर बस्छ भने होइन, कसो कुरिरहेको बाहिर? बाबामाको मन सन्तानमाथि, सन्तानको मन कहाँ कहाँ, नाटक अनेक गरेर आउँछ है तिमीलाई।
काके, मलाई धेरै रिस उठेको है, म आइमेसाइमा भन्दिनँ, भन्नु छिटो, त्यो सौरभे कहाँ छ नत्र।
भन्छु बाबु, भन्छु भन्छु। सौरभ बाबु अघि भर्खरै घरमा आएको थिएँ।
मलाई यहाँबाट फेरि भगाएर लिएर जाऊ सौरभ, म बस्न सक्दिनँ यसरी। म हरेक दिन तडपेर बस्न सक्दिनँ सौरभ, यो पिजडामा कैद भएर म बस्न सक्दिनँ। मलाई आजाद भएर तिमीसँग राम्रो जीवन बिताउनु छ सौरभ, प्लिज मलाई लिएर जाऊ। सौरभ, अब तिमी यहाँ धेरै बेर बस्नु ठिक हुँदैन। अब एकछिन पनि तिमी यहाँ बस्यौ भने बाबा कुनै पनि बेला आउन सक्नुहुन्छ, तिमीलाई खतरा हुन सक्छ। तिमी यहाँबाट जाऊ।
खै त्यो कहाँ गयो?
के खोज्नु भएको बाबा तपाईँले?
त्यो सौरभ टाका त्यो यहीँ आएको छ, त्यसले गाई गुई गरेको मैले सुनेको छु। कहाँ छ त्यो? छिटो भन मलाई।
यहाँ त कोही पनि छैन बाबा, के भन्नुभएको तपाईँले यस्तो?
मलाई तिमी ढाँट्ने काम नगर। त्यो कहाँ गयो छिटो भन, त्यसको म अझ 12 बजाउँछु।
यहाँ त कोही पनि छैन कि बाबा?
कहाँ चाहिँ गयो? मैले खुद मेरो कानले सुनेको छु, त्यसको आवाज यहीँ थियो। कहाँ गयो त्यो? कहाँ लुकायो?
बाबा तपाईँले त्यसै सुन्नु भएको होला, तर यहाँ
मलाई नढाँटे छोरी, छिटो भन, त्यो कहाँ गयो? कहाँ छ त्यो? त्यो कहाँ गयो?
कोही पनि छैन कि बाबा? यता
तिमी मलाई नढाँटे मैले भनिदिएको छु, यो यतै कतै लुक्या हुनुपर्छ। त्यसलाई त मैले कहाँ छ? अझै यता लुक्या छ कि यहाँ पनि छैन।
कोही पनि छैन कि बाबा यहाँ?
तिमी चुप लाग, मलाई शङ्का लागेको छ, यहीँ छ कि त्यो? यहीँ यही घरको वरिपरि छ त्यो। पख, अब म ठिक पार्छु। बडा छ कि? हेलो, अब देखाउँछु। पख, झन् माया गरेको मेरो टाउकोमा टेक्ने होइन? कहाँ गयो?
आज म छम्काइदिन्छु। कहाँ गयो?
बाबा तपाईँ यस्तो हरकत किन गरिराख्नु भएको छ?
मैले के हरकत गरेँ? त्यो डाका यहीँ आएको छ, त्यसलाई म जहाँसुकै जाउँ नि त्यसलाई म छोड्दिनँ। कहाँ गयो छिटो भन।
बाबा यहाँ कोही पनि छैन के, बुझ्नु न तपाईँ मेरो कुरा।
मैले सबै बुझेको छु, त्यो यहीँ आएको छ, यहीँ कतै लुकेको छ, अर्कोतिर लुक्यो होला। त्यसलाई म कहाँ छोड्छु र?
बासु, ए बासु, कहाँ दौडे त फेरि?
एकछिन मेरो काम छ कि, एकछिनपछि आउँछु,
यस्तो काम हो, अनि गाउँले पछाडि लाएर हिँड्यो त घर एकछिन बस्नु छैन, जानु पर्दैन, आइज घर आइज भने मान्छेले। आइज आइज, जानु पर्दैन त, मैले भने मान आइया। अवस्था ठिक छैन, किन दौडिनु? त्यत्तिकै काम न काज छैन।
एकछिन आउँछु।
हेर नटेरेको किन टेर्थ्यो र गयो ल। हेर त यसरी नै जाने भयो यसको दिन पनि, गाउँले सेवा गरेरै गाउँले पुच्छर लाएरै जाने भयो भने त केही मान्ने होइन, जेसुकै गरोस्।
कहाँ छ?
बाबा कोही पनि छैन के,
तिमी चुप लाग। त्यो डाका यतै हुनुपर्छ, न यता लुक्यो कि
कोही पनि आएकै छैन कि बाबा।
कति गरे? मैले सब थाहा पाइसकेँ।
भनेको त पत्याउनु बाबा, कोही पनि आएको छैन कि।
मैले बारम्बार भनिसकेँ तिमी चुप लाग, त्यो डाका यहीँ छ,
काका के भयो, किन फोन गर्नुभएको? त्यो सौरभ कहाँ छ?
त्यो यहीँ आइसकेको छ। म यहाँ अहिले तल थिएँ, माथि गाई हेरेको सुनेर माथि गएर हेर्छु, त्यहाँ छैन, कहाँ बिच्क्यो बिच्क्यो भनेको।
हेर्नु न दाइ, बाबाले पत्याउनु भएको छैन, सौरभ यहाँ आएकै छैन, विश्वासै गरिराख्नु भएको छैन मेरो।
तिमी चुप लाग, तिमी नबोल। कहाँ छ त्यो? त्यो यहीँ आएको छ, मैले गाई गरेको सुनेकै हो कि? बासु तिमी गएर यता हेर, सुनिलजी तपाईँ यता गएर हेर्नुहोस्, रमेश तँ त्यहाँ जा, तिमी चुप लाग। साले त्यसलाई म आज कहाँ छोड्छु र?
कतै छैन यता। कहाँ गयो? काका छैन यता, भित्र सारा खोजिसके, कतै पनि छैन। उता पनि छैन काका।
आखिर त्यसले मलाई आज किन चकमा दिइरहेछ? साले सौरभ कहाँ चाहिँ गयो? सौरभ कहाँ गयो?
कसलाई खोज्नु भएको के बाबा तपाईँले?
त्यो सौरभ डाकालाई कहाँ छ त्यो? त्यो कहाँ गयो?
कोही पनि छैन कि बाबा यता,
तिमी मलाई नढाँट है, मैले भन्दैछु, यो यतै कतै लुक्या हुनुपर्छ। यहाँ पनि छैन, यता पनि छैन।
कोही पनि छैन कि बाबा, विश्वास गर्नु न भनेको।
तिमी चुप लाग, त्यो यतै कतै छ, त्यसलाई त म आज मैले जाने।
यति बेला भइसक्यो, खै त आउने होइन घर, कहाँ गएको होला है? किन यस्तो दुःख दिएको होला यसले मलाई? काल बेला ठिक छैन, कति बेला कहाँ के घटना घट्छ पनि थाहा छैन, किन नबुझ्या होला यो बासुले? कति दुःख दिएको मलाई, कति पिर गराएको। हे भगवान, यहाँ गई पनि छैन, उहाँ गई पनि छैन, खबर छैन, केही छैन। कस्तो दुःख दिएको, कस्तो पिर गराएको। मना त्यसै छटपटी छटपटी भइरहन्छ, नराम्रा खबर सुनिन्छन् जताततै। के गर्नु खोज्यो होला? सानो पनि होइन, चिप्ली। ए महाराज धीराजको सवारी भयो यति बेला? कहाँ गएको थिइस् त यतिखेरसम्म? हँ, तँलाई घरको चिन्ता छैन, आमाको चिन्ता छैन, खालि मन लागि गरेर डुलेर खान पुग्छ तँलाई? दुई पैसाको कामधाम छैन, केही छैन, दुनियाँको सेवा गरेको छ, चाकरी गरेको छ, किन यसरी बिग्रिया बासु त? जमाना ठिक छैन, मलाई चिन्ता लाग्दैन तेरो? म त आमा हुने जे भए नि, के गर्न खोज्या तैँले? किन रुवाएको मलाई तैँले यसरी भन् त?
गाउँतिर काम पऱ्यो ढिला भयो क्या आमा, कति कराइरहनु भएको?
के काम पर्यो तेरो? हँ, कस्तो काम गरेर आइस् तैँले? तैँले दुई पैसा आम्दानी गरेर ल्याछस्, घर कसरी चलाछ तँलाई थाहा छ? तँलाई बेवकुफ, यत्रो दारी जुङ्गा फुल्न लगाइसक्यो है, मन लागि गरेर हिँड्छ, कमसे कम मलाई पिर त नपार्न, यति गरिदिए।
भयो भयो धेरै नकराउनु के
चुप लागिकन बिग्रिन् खुट्टा सुट्टा यो हुर्किया छोराको मैले खुट्टा भात नपरोस् नि फेरि।
भएको नगर, कति करायो।
मलाई धेरै नहेपाई मलाई।
खै त यति बेलासम्म बाबु आएका छैनन्। हे भगवान, तिनीहरूले भेटेर कतै केही त गरेनन्, कहाँ गएका होलान्? भगवान रक्षा गर्नु है मेरो बाबुको।
आमा, के भयो? किन आत्तिनु भएको?
बाबु तिमी त ठिक छौ नि, आयौ?
म ठिक छु आमा।
भगवान, म त कति आत्तिएकी थिएँ। ल बाबु त्यहाँ बसेरै कुरा गरौँ ल। आऊ।
किन आत्तिनु भएको नि? के भयो? किन यसरी आत्तिनु?
नआत्तिम पनि कसरी र बाबु, हेर न त्यो मैनाको छोरो बासु भन्ने आएर तिमीलाई खोजी निधि गरेर मलाई थर्काएर गयो। बाबु तिम्रो मलाई साह्रै चिन्ता लाग्यो, कहाँ भेटेर के गर्छन् भन्ने। तिनीहरूसित भेट त भएन नि, केही गरेनन् नि तिमीलाई।
के गरेन तपाईँले केही चिन्ता गर्नु पर्दैन।
चिन्ता पनि नगर्नु कसरी बाबु, यसरी घरमा आएर दिनदिनै थर्काउँछन्।
तपाईँलाई थाहा छ त, नरेन्द्रले मान्छेहरूलाई पटक पटक यहाँ तपाईँ कहाँ सोध्न पठाइरहेको छन्, मलाई बुझ्न पठाइरहेको छन्। उनीहरूले म यहाँ बसेको देख्न सकिरहेको छैनन्। कसरी हुन्छ मलाई यो गाउँबाट निकाल्ने कोसिस गरिरहेको छन्। म चाहँदैन कि मेरो कारणले तपाईँलाई थप समस्या होस्। केही फरक पर्दैन। बरु आजको रात म कतैतिर गएर कराउँछु, त्यसपछि के कस्तो हुन्छ त्यही अनुसारले गरौँला। तर म अहिले यहाँ बस्दिनँ आमा, म अन्त कतै जान्छु।
बाबु तिमीले के कुरा गरेको? यति राति घर छोडेर जाने कुरा चाहिँ नगर है तिमीले। म त एउटा आमा हो नि, घर वरिपरि तिनीहरूले हेरिरहेका छन्, घरमा कति बेला आउँछ र कुटौँला भनेका छन्। अनि यति बेला तिमी बाहिर निस्कने त बाटोमा एक्लै भेट्यो भने यो रातिको बेला के हुन्छ? जाने होइन बाबु घर छोडेर।
एक रातको कुरा त आमा, म जसोतसो गुजारा गरिहाल्छु।
यति राति बसेको बास छोडेर कहाँ जानु बाबु? बरु यही घरको यसो कुनामा लुकेर बस।
तपाईँले मेरो केही चिन्ता गर्नु पर्दैन आमा। म यताउता जहाँ कतै गएर पनि भन्न सक्छु। फेरि तिमीहरू घरमा आएर तपाईँलाई पनि अप्ठ्यारो पार्न सक्छु। म अहिले जान्छु, तपाईँले मेरो बारे केही चिन्ता नगर्नुहोस्। आजको एक रात कति छ भनेपछि भोलिको लागि अर्कै कुरा हुनेछ। अहिले म गएँ।
बिचरा बाबु यति राति कहाँ गएर बस्ने होला नि त?
बासु दाई, बासु दाई, बासु दाई,
अँ के भयो रमेश भन् त?
तँलाई किन चाहियो बिहान बिहान बासुलाई?
नरेन्द्र काकाले तल घरमा बोलाउनु भएको थियो बासु दाईलाई।
किन बोलायो नरेन्द्रले बासुलाई? त्यसकै मात्रै काम गर्नुपर्ने भन्ने छ? जाँदैन बासु, कहीँ जाँदैन, जा त घर जा।
ए ल ल म आएँ।
मैले भनिदिएको छु है, तँ जा आफ्नो बाटो लाग, जसुकैले बोला जाँदैन बासु, कहीँ जाँदैन, काम छ घर।
दाइ र म जान्छौँ।
तँ नचाहिने कुरो नगर है, थप्पड दिन्छु नि म फेरि अहिले। मैले भने सुन्नुहोस्, जाँदैन भनेर जसले बोलाए ती जानु। म निस्किन्ला फेरि भने सुनिनस् तँलाई मैले के भने? हेर त हेर ल, आमाले भने टेर्नु छैन, गाउँले पुच्छर लाएर छ, अनि त दुःख पाइन्छ नि। तँलाई आउनु त आज मैले जानेको छु, मैले भने नटेरेको कसले कहाँ लगेर फसाउने दाउ गरेछ थाहा छैन। यस्ता मान्छे भएपछि नि हुन्छ खै, कहिले सुख दिन्छ नि यस्ता।
ठिक छ नि त, चिनी ठिक्कै हालेको थिएँ मैले।
ठिक छ हजुर, ठिक छ, एकदम राम्रो।
लिनुहोस् लिनुहोस्। ए तिम्रो आइपुग्यो? रमेश त्यसो गर न, त्यहाँ पकाएर आएको छ चिया, दुई कप हालेर लिएर त।
हजुर काका।
अब छोरीलाई भनौँ भनेदेखि बुमहरू बसेकी चाहिँ जा
हस् काका।
बस बस बाबु बस,
अनि काका बिहान बिहान केही कामले बोलाउनु भएको थियो?
एकछिन पख न, चिया आउँछ, चिया खाँदै गफ गरौँ कि ल्याइहालेँ नि। ल त पनि त्यहाँ बस। अब कुरा के भने नि बासु, त्यो सौरभको कारणले मेरो असाध्यै टाउको दुखाइ भयो। न राति सुत्न सक्छु न दिनमा आनन्दले बस्न सक्छु। त्यसले त मेरो निदै हराम गर्यो नि, तनावै तनाव दिएको छ। लौ न के गर्ने होला त?
काका अब ऊ यो गाउँमा आइसक्यो भनेपछि त्यसलाई फकाएर हुन्छ कि धम्काएर हुन्छ कि यो गाउँबाट निकाल्नुपर्छ।
बासु मेरो कुरा ध्यान दिएर सुन, त्यो साला बुङ्गालाई भगाएर मात्र हुँदैन, त्यसलाई कसरी हुन्छ, लोभ्याएर हुन्छ कि फकाएर हुन्छ कि कहीँ कतै बोलाओ र त्यसलाई मारेर फालिदियो। त्यसपछि हुने कुरा जे जे हुन्छ त्यसको सबै जवाब त्यही म ल्याउला। जाऊ मारेर फालिदियो।
होइन नरेन्द्रजी, त्यसलाई मार्ने कुरा नगरौँ। बरु त्यसलाई कसरी हुन्छ गाउँबाट निकाल्ने लखेट्ने के गर्नुपर्छ त्यो गरौँ।
हुँदैन सुनिलजी, हुँदैन। त्यसलाई भगाएर मात्र हुँदैन, त्यसलाई जति भगायो त्यति नै घृणा टाँसिना जस्तो आइरहन्छ। त्यसलाई मारेर फालिदिनु, मार्ने भनेपछि मार्ने मार्ने। जाऊ मारेर फालिदियो, जे जे पर्छ म बिहोर्छु।
काका सुनिल काकाले भनेको कुरा सही हो, बरु जे गरे पनि मान्छे मार्ने काम चाहिँ नगर, यसले पछि आफै नै फसिन्छ, हामीलाई नै गाह्रो हुन्छ।
त्यसो भए के गर्ने त? त्यो बुङ्गाबाट मेरो छोरीलाई कसरी छुटाएर राख्ने त? जति भए पनि त्यो आइहाल्छ नि। के गर्ने बासु, तिमीहरू भन मलाई उपाय दियो नि त। म त भन्छु त्यसलाई मारेर फालिदिउँ। मैले अरू केही सोच्नै सकेको छैन। त्यो साला बुङ्गाको कारणले म दिनरात तनावै तनाव बस्नु परेको छ।
यो कस्तो फोहोरो भएको के घर पनि, जति सफा गर्यो उस्तै हुन्छ। बर्खामा छ झार उम्रिरहेको छ, आज सफा गर्यो 2-4 दिनमा उस्तै हुन्छ।
के गर्नु हो दिदी, म त
ए मैना, बिहान बिहानै मेरो घरमा?
हजुर यसो बाटो परेर छिर्दियो दिदी, यसो गर्नु भनेर है।
ए म सुकुल ल्याउँछु र है त।
ल ल त्यो पनि त यसो बस्दिनँ। झार त तपाईँको आँगना नि मजाले आएछ नि दिदी।
हेर न झार आयो, अब सक्दिनँ, बुढी मान्छे गरिराख्नु पनि सक्दिनँ, चिसो लाग्छ, हात दुख्छ।
बर्खा यस्तै पनि हाम्रो पनि त्यस्तै छ, ल्याउ लागेर पिँढीभरि घाँस जति उखले पनि त्यस्तै हो। अब होस्, अब फुर्सद यो घाम लाग्न थालेपछि आफै ओइलाएर जान्छ।
त्यही त भन्नु पर्यो कि।
अनि सानो नाति केटो नि थियो नि त दिदी, खोइ कता गयो, उठेको छैन क्या हो?
ए नाति केटो? नाति केटो त माथि सुतिरह।
अनि सौरभ पनि देखिन्न थियो।
सौरभ, हेर न मैना, तिमीलाई थाहै छ नि, यो नरेन्द्रको कारणले गर्दा सौरभलाई साह्रै खतरा भयो, घरमा बस्न पनि डर भयो। त्यो भएर राति नै घर छोडेर बाहिर गएर बसेका छन्। खै के गरेका हुन् यिनी नरेन्द्रले? एउटा असहाय मान्छेलाई मैले बास दिएकी हुँ, उसले पनि केही गल्ती गरेको होइन।
त्यही भएर म सौरभलाई होसियार भएर हिँड्नु बाबु भनेर भन्न आएको, भान्जो त हिँडी पो सकेछ नि त। के गर्ने दिदी, आफ्नै घरमा सुरक्षित भएर बस्न नपाउने अवस्था आयो। कसरी चल्छ यसरी? ल हेर्नु त, आफ्नो रक्षा आफैले गर्न सकेन भनेदेखि नि अब बाँच्नै पनि कठिन हुन लाग्यो। छैन यहाँ केही छैन, कसैले कसैलाई हेर्दैन, कसैलाई कसैको मतलब छैन।
सौरभको ज्यान खतरामा छ मैना, त्यो त तिमीलाई मलाई सबैलाई थाहा भएको कुरा हो। तर तिम्रो छोरा बासु जस्तो मान्छेले त्यो नरेन्द्र जस्तो मान्छेलाई साथ दिँदा पो म थप चिन्तामा छु मैना, किन त्यस्तो गरेको?
मैले बासुलाई पटक पटक भनेको छु, बाबु तैँले सधैँ होसियार भएर हिँड्नु, गलत बाटो नहिँड्नु भनेर। कसरी फस्यो क्या त्यो, कसरी त्यो काममा फस्यो त्यो?
मैना, तिमीले जसरी पनि त्यो बासुलाई सम्झाउनु पर्यो, रोक्नु पर्यो।
दिदी, अब बच्चाहरूले नटेरेपछि पनि अभिभावकलाई असाध्यै गाह्रो हुँदो रहेछ। सबभन्दा मन त मलाई पोलेको छ, मेरो छोरो गलत बाटोमा हिँड्दा म शान्तिसँग सुत्न सके होला? ल भन्नु त। यतातिर ती भान्जा, तिनीसँग छुट्टै सम्बन्ध छ, माया छ मेरो, उसलाई त्यस्तो गरेछ। फेरि पनि म सम्झाउने कोसिस गर्छु दिदी। त्यही ननीको लागेर नै म यहाँ आएको हो।
तिमी जस्तो आमाको संस्कारमा हुर्केको त्यो बासु अहिले त्यो नरेन्द्रसँग लाएर किन यस्तो भयो होला, किन यसरी बिग्रेको होला? म पनि अचम्मित छु यसमा त।
जे नहुनुपर्ने थियो त्यो भयो। अब भइसकेका कुरालाई सुधार्न त नसकिएला। अब भोलिका दिनमा चाहिँ बासु यस्ता कार्यक्रममा चाहिँ सहभागी हुने छैन, त्यसको जिम्मा मैले लिएँ। म त्यसलाई सुधार्ने कोसिस गर्छु, सम्झाउँछु, भएन भने जे गर्नुपर्छ गरौँला, तर फेरि यो कार्यक्रममा जोडिने छैन त्यो। तपाईँ ढुक्क हुनुहोस्, बाबुलाई कुनै पनि भान्जा बाबुलाई असर गर्ने छैन बासुको तर्फबाट, यति चाहिँ वचन दिनु। ल अब म लागेँ है त दिदी।
हुन्छ मैना, अब तिमीले सबै कुरा जानिछौ के भन्नु र?
ल
मैले त बिचरा एउटा दुखी मान्छेलाई शरण मात्र दिएकी हुँ। यो कुरा बुझेर तिमीले बासुलाई सम्झाइदेऊ ल।
ल ल भन्नै मान्न पर्दैन, ती मेरा पनि भान्जा हुन्, मेरो पनि भावनाको नाता गाँसिया छ तिमीसँग, त्यसैले त चिन्तित छु र यहाँ आइराखेँ नि दिदी। ल चिन्ता नगर्नु, भान्जालाई पनि त्यही सुनाइदिनु, बासुको तर्फबाट ढुक्क भए हुन्छ, त्यहाँ म छु।
ल ल मैना, हुन्छ ल, हवस्
ल ल म लागेँ है त। ल काम गर्दै हुनुहुन्थ्यो तपाईँ, अल्मलाइदिएँ मैले, लागेँ म पनि है त।
ठिकै छ, अब गरिहाल्छु नि मैना।
ल हस् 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 ल लागेँ।
ल ल।
सौरभ दाई, तपाईँको ज्यान अहिले खतरामा छ। तपाईँले अहिले माया प्रेम जोगाउने भन्दा पनि आफ्नो ज्यान जोगाउनुतिर लाग्नुहोस्। मेरो भनाइ यही नै छ।
तैँले जिन्दगीमा कहिले माया गरेको छैनस् र यो सब कुरा गर्दैछस् भक्ति। एकचोटि माया गरेर त हेर, मायाको अर्थ के हुन्छ बल्ल बुझ्नेछस्, बल्ल थाहा पाउनेछस्।
दाई, पुरै गाउँले तपाईँमाथि लागेको छ, तपाईँ एक्लो हुनुभएको छ, अब के गर्ने त?
पुरै गाउँ नै मेरो पछि किन नलागोस्, तर म आफ्नो मायाबाट पछि हटेर यो गाउँ छोडेर जाँदैन भक्ति। मेरो माया त्यति कायर होइन, त्यति डरपोक छैन म। साँचो मनले दिल खोलेर निशालाई माया गरेको छु। यति सजिलो म आफ्नो मायालाई पुरा हुन नदे, फक्रिन नदे, कसरी तोडेर जाउँ, कसरी छोडेर जाउँ निशालाई? म कदापि पनि यो गाउँ छोडेर जाँदैन। म आफ्नो माया जसरी नै पाएरै छाड्छु।
तपाईँ यसरी मायामा अडिग हुनुहुन्छ, पुरै गाउँ तपाईँमाथि खनिएको छ, अब के हुन्छ त उपाय दाई?
भक्ति, यदि मैले भनेको मान्छेस् भने त मेरो कारणले आफ्नो शरीरलाई जोखिममा नपार। मैले त जे भोगिरहेको छु भोगिरहेको छु, त मैले भोग्नु नै पर्छ। तर बेकारमा मसँग हिँडेर मलाई साथ दिएर त आफ्नो ज्यानलाई खतरामा पारेर सबै कष्टहरू नभोग। मैले भनेको मान्छेस् भनेपछि मलाई यस्तै अवस्थामा छोडिदिए। म जसोतसो आफूलाई सम्हालिहाल्छु, आफूलाई म्यानेज गरिहाल्छु। त जा घरतिर गएर आफ्नो व्यवस्था गर, छोडिदिए मलाई। अनि तैँले मलाई हिजो जसरी सहयोग गरिस्, आज राति जसरी बास दिइस्, त्यति मात्र नभएर तैँले मलाई बारम्बार सहयोग गरिरहेको छस्। तेरो गुण त कति छ कति छ, त्यसको लागि तँलाई धेरै धेरै धन्यवाद छ। त जा भक्ति घरतिर।
नाइ दाइ, म तपाईँलाई यस्तो अवस्थामा छोडेर कहाँ जान सक्छु? फेरि तपाईँ यस्तो जङ्गलमा एक्लै कसरी बस्न सक्नुहुन्छ? म कहाँ छोडेर जान सक्छु दाइ तपाईँलाई?
तैँले केही चिन्ता नगर भक्ति, मलाई एक रात बास बस्नलाई त्यस्तो केही समस्या छैन। म यतै कतै जङ्गलमा रुखमुनि भए पनि बिताउँछु। यदि त्यसरी अप्ठ्यारै परेछ भने तेरो घरमा आएर तँलाई पनि रातिमा उठाएर उतै आएर बसौँला। बरु मलाई साह्रै भोक लागेको छ। म अहिले यसरी गाउँतिर गएर केही खानेकुरा ल्याउँ भने पनि सम्भव छैन। जङ्गलमा यताउता खानाको लागि पनि केही त्यस्तो देखेको छैन। सक्छस् भने तैँले केही खानेकुरा ल्याइदिएर आइज न गएर।
हुन्छ दाइ, म तपाईँलाई केही खानेकुरा ल्याइदिएर आउँछु। मलाई यताउता जान पनि जोखिम छ, कसैले देख्ला र शङ्का गर्ला भनेर। तपाईँ पनि राम्रोसँग जोगिएर बस्नु है दाइ।
म यहाँ बस्छु। अनि ए भक्त सुन न, त आउने बेला कसैले देख्ला नि अलिक ध्यान दिएर आइज है।
हुन्छ दाइ,
पानी बोतल पनि ल्याएछ है।
ल हुन्छ।
बाबा मेरो फोन दिनुहोस् न।
तिमीलाई मैले किन दिने तिम्रो फोन? हँ, किन दिने? त्यही बुवासँग फोन गर्ने होला होइन? खुरुक्क मैले भनेर आफ्नो जिन्दगी राम्रोसँग बिताएको भए कति राम्रो हुन्थ्यो। खालि मलाई तनाव दिएको छ, आफू तनाव लिएको छ, त्यो फुटपाते त्यो गवार त्यस्तोसँग पछि लागेको छ। जिन्दगी त्यसरी बन्छ कहीँ? हँ, आफ्नो औकात यो कान्छा प्रधानको छोरी भएर त्यस्ता गए गुज्रेसँग लाएर मेरो नाक कहाँ फाल्यौ तिमीले? अलिकति लाज शरम लाग्दैन तिमीलाई? दिन्न म तिम्रो मोबाइल सोबाइल।
बाबा तपाईँलाई लागेको होला मैले सौरभलाई कल गर्छु, मेसेज गर्छु भनेर, तर म यस्तो केही पनि गर्दिनँ। मेरो विश्वास गर्नुहोस् बाबा, मलाई फोन दिइदिनुहोस्।
तिम्रो विश्वास मैले धेरै गरेँ छोरी, धेरै गरेँ मैले तिम्रो विश्वास। त्यो विश्वासमा तिमीले विश्वासघात गर्यौ। म तिमीलाई 1 2 3 फोन दिन्न, बुझ्यौ?
बाबा प्लिज मेरो फोन दिनुहोस्, म कसैलाई कल मेसेज गर्दिनँ प्लिज।
छोरी तिमी चुप लाग, मैले भनेको मानेर खुर्कभित्र जाऊ। तिमी धेरै जिद्दी नगर त। तिम्रो जिद्दीपनले मलाई पनि सिद्ध्याउन लागिसक्यो, तिमीलाई पनि सिद्ध्याउन लागिसक्यो। खालि जिद्दी गरेको छ गरेको छ, तिम्रो फोन म दिँदै दिन्न। हाम्रो खानदानमा दाग लागिसक्यो तिमीले गर्दाखेरि, बुझ्यौ? कमसेकम आफ्नो घरको मान इज्जत प्रतिष्ठाको त ख्याल गर। तिमी खुर्कभित्र जाऊ, जाऊ भन्छु, छिटो। बस्ता हुँदो रहेछ। माया गर्यो माया गर्यो, टाउका आँट्यो तिमी। साले त्यो बुङ्ग कहाँ छ, त्यसलाई के गर्ने होला?
होइन, यो भक्ति होइन।
त्यही त भने, जङ्गलबाट आइरहेको छ, हातमा केही पनि छैन फेरि। कि जङ्गलबाट आएको मान्छेको त घाँस दाउरा केही हुनुपर्ने हातमा। मलाई जहाँसम्म लाग्छ यसले सौरभलाई भेटेर आएको हुनसक्छ, सौरभ सँगै पनि हुन सक्छन्।
हुन पनि सक्छ। यसले जहिले पनि त्यो सौरभलाई साथ दिन्छ, त्यही भएर यसले नरेन्द्रले यहाँ हामीलाई खोज्न लगाएको भन्ने थाहा पाएको भर सहारा दिएको हुनसक्छ।
भक्ति यताको बाटो घरतिर फर्किँदैछ भनेपछि सौरभ पक्कै पनि यतै हुनुपर्छ।
ओहो, यतै होला।
भक्ति यताको बाटो घरतिर फर्किँदैछ भनेपछि सौरभ पक्कै पनि यतै हुनुपर्छ।
ओहो, यतै होला।
भाउजू तपाईँ यहाँ मुढामा बसौँ न।
नबसौँ बाबु, म बस्न आएको होइन, एउटा प्रश्न लिएर आएको।
के प्रश्न होला भाउजू?
तपाईँले मेरो बासुलाई आफ्नो अनुकूल किन प्रयोग गर्नुभयो र गलत माटोमा किन लाउनुभयो?
यो के भन्दै हुनुहुन्छ? मैले तपाईँको छोरालाई कुनै गलत बाटोमा प्रयोग गरेको छैन।
म जे भन्दैछु सही भन्दैछु। यदि तपाईँले प्रयोग गरिरहनु भएको छैन भने एउटा सोझो मास्टर गलत बाटोमा हिँडिरहेछ, यसको जिम्मेदार को?
हेर्नुहोस् भाउजू, म फेरि पनि भन्दैछु, तपाईँको छोरालाई मैले कुनै गलत बाटोमा प्रयोग गरेको छैन। ऊ आफै जान्छ त मैले के गर्ने?
आफै जान्छ। तपाईँ यो गाउँमा आउनु अगाडि त यस्तो कहिले भएको थिएन। एउटा कुरा भाइ बाबु, नरेन्द्र बाबु, म तपाईँलाई चेतावनी स्वरूप भन्छु, यदि तपाईँले यो एउटी महिला देखेर कमजोर ठानेर यसको परिवार भाँड्छु भनेर लाग्नु भयो भने नि त्यो नसोच्नु होला। तपाईँको खानदानले पटक पटक हामीलाई यो हरकत गरेर दुःख दिएको छ, त्यो झेलेको छु मैले, र अब म सहन्न। यो गलत हरकत गर्न, मेरो बासुलाई भाँड्न छोडिदिनुहोस्। छोड्नु भएन भने यसको परिणाम राम्रो हुने छैन। यो चेतावनी हो मेरो।
बासु दाइ, काका।
होइन, यिनीहरू हतार हतारमा के खोज्दै हिँडिरहेछन्? हातमा लाठा पनि बोकेका छन्। कतै यिनीहरूले सौरभ दाइ यतै छ भनेर शङ्का पाएर खोज्दै हिँडेका त होइन?
सौरभ दाई, सौरभ दाई, सौरभ दाई, तपाईँलाई यस्तो के भयो? सौरभ दाई, सौरभ दाई, उठ्नु न। सौरभ दाई, सौरभ दाई,